रिसेन्टली विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले एफपीओ निष्कासन गरेको छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर विन नेपाल लघु वित्तीयको आइपिओ एप्लाई गरेर पनि देखाउनेछु र कति किता एप्लाई गर्दा उपयुक्त हुन्छ त्यो पनि जानकारी दिनेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, विन नेपाल लघु वित्तीय संस्थाको आइपिओ को बारेमा बुझ्नु पर्दाखेरि यहाँ देखाउन चाहन्छु स्क्रिनमा। यहाँनिर विन नेपालको वेबसाइटमा भिजिट गर्दाखेरि एउटा नोटिफिकेसन आइरहेको छ, साधारण सेयरको थप सार्वजनिक निष्कासनको बिक्री खुलाबारे भनेर यहाँ डिटेलमा राखिएको छ। विन नेपाल लघुवित्तीय संस्था लिमिटेडले रु 51,29,250 रकम बराबर प्रति किता रु 100 अङ्कित मूल्यका 51,292.5 किता साधारण सेयर ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 बमोजिम स्वपुँजी संरचनामा सर्वसाधारणको हिस्सा 30% कायम गर्न सर्वसाधारणहरूका लागि आज मिति 2081 चैत्र 21 गते बिहिबारदेखि साधारण सेयर थप सार्वजनिक निष्कासन तथा बिक्री खुला गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचित गरिन्छ भनेर आएको छ। भनेपछि तपाईले बुझ्न सक्नुहुन्छ आज स्याटरडे रहेको छ, त्यसैले गर्दा तपाईले आइपिओ एप्लाई गरिहाल्नुहोस्। मलाई लाग्छ यसमा तपाईले मात्र 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ, किनभने यसमा एकदमै कम व्यक्तिहरूले मात्रै आइपिओ हात पार्न सफल हुनेछन्। मात्र भन्न सकिन्छ 5129 व्यक्तिले मात्रै 10 किताका दरले पाउनेछन्। त्यसकारणले तपाईले छिटोभन्दा छिटो एप्लाई गर्नुहोस्, किनभने परिहाल्यो भने फाइदा त छँदैछ। यसको अन्तिम मितिको कुरा गर्ने भने 2081 12 26 रहनेछ। त्यसैले गर्दा तपाईले पहिले नै भर्नुहोला, किनभने यसपछि डेट थप पक्कै पनि हुँदैन। अब यो कम्पनीको आइपिओ एप्लाई गर्नुभन्दा पहिले मेरो सेयरको एकाउन्ट यदि तपाईँको एक्सपायर भएको छ भने त्यसलाई रिन्यू कसरी गर्ने त्यो देखाउन चाहन्छु। यसको लागि तपाईँ मेरो सेयर एकाउन्ट लगइन हुनुहोला। यहाँ साइडमा टपमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि रिन्यू एकाउन्ट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ ई सेवा, खल्ती, आइएमई पे यहाँनिर रहेको छ, कनेक्ट आइपिएस, यिनी मध्येबाट जुन तपाईँलाई सुटेबल लाग्छ त्यही सेलेक्ट गर्नुहोला। जस्तै मैले कनेक्ट आइपिएस सेलेक्ट गरेँ। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो सेयर एन्ड डिमेट एकाउन्ट भनेको छ। अहिले भर्खरै हाम्रो मेरो सेयरको एक्सपायरी भएको छ, यसमा क्लिक गर्न सक्छौँ। 50 रुपियाँ मात्रै खर्च हुन्छ। जस्ट तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। एउटा क्युआर स्क्यान गर्न भनेर भनेको हुन्छ, तपाईँले आफ्नो मोबाइलबाट क्युआर स्क्यान गर्नुहोला। यहाँ वेटिङ भनिरहेको छ, पेमेन्ट कम्प्लिट गरिदिनु होला। पेमेन्ट कम्प्लिट गर्दा बित्तिकै अटोमेटिकली यहाँनिर सबै प्रोसेस कम्प्लिट हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब जस्ट तपाईँ ब्याक जान सक्नुहुन्छ। ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ मेसेज हटिसकेको छ। अब तपाईँ माई आस्पामा जानुहोला। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अर्डिनरी सेयर भनेको छ, एप्लाईमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चुज गर्न भनेको छ, ब्याङ्कको नाम क्लिक गरेर चुज गर्नुहोला। कति किता तपाईँले एप्लाई गर्न खोज्नुभएको छ त्यो सेलेक्ट गर्नुहोला। एकाउन्ट नम्बर चुज गर्न भनेको छ, क्लिक गरेर चुज गर्नुहोला। ब्रान्च नेम आफै आइहाल्छ। किता सेलेक्ट गर्नुहोला, जस्तै मैले 10 किता चुज गर्छु। सिआरएन नम्बर राख्न भनेको छ, तपाईँले आफ्नो सिआरएन नम्बर मेन्सन गर्नुहोला। सिआरएन नम्बर राखेर I हेरबाईमा क्लिक गर्नुहोला, प्रोसिडमा क्लिक गर्नुहोला। जस्ट 4 डिजिटको पिन राखेर एप्लाई गरिदिनु होला। हेर्न सक्नुहुन्छ सेयर हाम्रो एप्लाई भइसकेको छ। यस्तो तरिकाबाट यदि तपाईँको मेरो सेयरको एकाउन्ट एक्सपायरी भएको छ भने मेरो सेयर एकाउन्टलाई रिन्यू गरेर अहिले रिसेन्टली विन नेपालको जुन लघु वित्तको एफपिओ खुलेको छ त्यसको लागि आवेदन दिन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले मेरो सेयर एकाउन्ट रिन्यू गर्न सकिन्छ र साथसाथै आइपिओ एप्लाई गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.